हो मजाले हावा आइरहेको छ कि। म यहाँसम्म आउँछु भन्ने चाहिँ धोको थियो है। यहाँ धोको चाहिँ मैले पुरा गरेँ, म यहाँसम्म आयो। अनि बहिनी र म सँगै आएको थियो। बहिनी पनि अहिले गोर्खा जाँदैछ। अहिले चाहिँ बहिनी यतिखेर उता पल्टिसक्यो होला। म चाहिँ फेरि यहाँ यस्तो घरतिर यसो हेरेर होइन फर्किन लागेको। त्यस्तो मजाले हावा आएको कि आमामामा यार, माथिबाट त यार यस्तो बवाल छ हावा आउँछ यहाँ। चिसो पनि लास्ट चिसो हुन्छ होइन, एकदम दामी छ यहाँ माथि चाहिँ, यस्तो जोरले हावा आउँछ। हेलो नमस्कार, म विक्रम घले। आज चाहिँ कहाँ छु भने चाहिँ म होइन यहाँ मान्द्रेमा, सरी राङरुङ म छु है। म त्यहाँ एउटा झर्ना छ है, त्यो झर्ना हेर्न जान लागेको। माथिबाट तल झरेको है, कान पुरा एकदम नसुन्ने भइरहेको क्या, कान धुमधुम्म भइरहेछ। अब यसो त्यहाँ झर्नासम्म जाने हो, त्यसपछि अलि यसो झर्नाको भिडियोहरू खिच्ने हो, त्यसपछि फर्किने। फर्केर एकछिन यसो जाल हान्नु मन लाग्छ है। अब माछा चाहिँ पर्छ पर्दैन, तैपनि जाल हान्ने हो, यसो जाने भनेर विचार त्यसो गर्दैछु। के अरे मलाई यहाँ आउने आउने धेरै मन थियो कि, आउन नपाइरहेको। आज चाहिँ यहाँ के फरक पर्छ र भनेर आज चाहिँ हिँड्दै आएँ मैले। हिँडेको अब त्यहाँ झर्ना एकछिनपछि आइपुग्छ होला। यसो झर्नाको चिसो हावा खानु पऱ्यो, अनि त्यहाँबाट भरे 12 बजेतिरको उता गोर्खा गाडी आउँछ होइन, अनि गोर्खा गाडीमा चाहिँ फर्किनु पर्ला भन्ने मेरो सोच छ। अब हेरौँ के हुन्छ है त। यहाँ पनि मजाले माथिबाट लेकको पानी आइरहेको छ होइन झर्ना। यो चाहिँ यहाँ अब त्यो उता चाहिँ बाल्लो बजार है, बाल्लो बजारको चाहिँ यतापट्टि चाहिँ त्यो झर्ना छ। त्यो झर्नातिर यसो हो जानु मन लाग्यो होइन। एकछिन जाल पनि खेल्नु पर्ला जस्तो लागिरहेछ। पानी चाहिँ मजाले बढाएर छ होइन। अहिले यस्तो छ पुरा पानी लामा, अहिले गण्डकी जस्तो भइरहेछ। जाल हानेको रहेछ यार, दुईजनाले जाल हानिरहेछ खोलामा। ल गाइस, यहाँ पारीतिर त जाल हानिरहेछ है, माछा मार्नेहरू छ। हो अरे कुकुर पनि रहेछ यार, तिनजना भयो यार। ल अहिले बुढो बाजेले जाल हान्छ है त। माछा पारी पारेन भनेपछि यसो हेर्न पर्ने थियो है त। है पर्छ त भने यार, है त निकालेन, जाल अड्की जस्तो छ, माछा परे कि परेन। जाल हान्नु मात्रै यार। ए पर्नु त परेछ हौ, हो टिपिरहेछ माछा त। अहिले चाहिँ पर्छ कि यो सिजनमा चाहिँ माछा। जाल हानिरहेछ यार। म पनि आज माछा मारेर जान्छु नि गाइस, खतरा तालले। तिमी चाहिँ टिपी खा। पर्दो रहेछ यार माछा। आहा कति चिसो हावा, यस्तो पानी आइरहेछ माथिबाट, चिसो हावा आएछ गाइस। आमामामा यार, खतरा हावा आउने यार, पानीको त आम्मा हो यार। आज चाहिँ म यहाँ है झर्नामा छु। यस्तो हावा आइरहेछ है, यस्तो पानीको हावा आइरहेछ एकदमसँगले। हेर्नु त, यस्तो मजाले हावा आइरहेछ कि म यहाँसम्म आउँछु भन्ने चाहिँ धोको थियो है। यहाँ धोको चाहिँ मैले पुरा गरेँ, म यहाँसम्म आयो। अनि बहिनी र म सँगै आएको थियो, बहिनी पनि अहिले गोर्खा जाँदैछ। अहिले चाहिँ बहिनी यतिखेर उता पल्टिसक्यो होला। म चाहिँ फेरि यहाँ यस्तो घरतिर यसो हेरेर होइन फर्किन लागेको। त्यस्तो मजाले हावा आएको कि आमामा यार, माथिबाट त यार यस्तो बवालसँग हावा आउँछ यहाँ। चिसो पनि लास्ट चिसो हुन्छ होइन, एकदम दामी छ यहाँ माथि चाहिँ। यस्तो जोरले हावा आउँछ आमामा यार, खतरा ताले हावा आउँछ यार। है गाइस, यहाँ त यस्तो मजाले हावा आउने छ यार, आमामा यार, पानीको हावा आउने छ। यो त यहाँ क्यामेरा पनि फोहोर भयो यार, पानीको त्यो हावा आएर। अनि म चाहिँ यसो हेरौँ भनेको है, ए त्यो यसो भिडियो गरौँ भनेको, त्यो हावाको पानी आएर त्यो क्यामेरै पुरो फोहोर गर्ने क्या। आमामा यार, यस्तो बवाल हो र, यस्तोसँग हावा आउँछ कि यहाँ। आमामा यार, यस्तो मजाले हावा आउँछ यहाँ। आमामा यति राम्रो छ कि होइन त, माथिदेखिबाट त एकदमसँग पानी झर्छ यार, यस्तो हावा आउँछ कि आमामा यार। अझै यता त एकदम फ्रेस हावा आउँछ यार। ए मेरो क्यामेरै फोहोर भयो यार, है यस्तोसँग हावा आउँछ यार। आमामा पानी आएको यार, पानीको धुवा त यस्तोसँग आउँछ कि आमामा यार, खतरासँग आउँछ यार। ओ क्यामेरै फोहोर भयो यार मासाला। हो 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 हो, यस्तो मजाले हावा छ गाइस। उहाँ माथिबाट पानीको झर्ना छ, उहाँदेखिबाट पानी तल झर्दाखेरि त यस्तो हावा आउने छ आमामा यार। मजाले यस्तो पानीको झर्ना छ गाइस। अहिले चाहिँ म यहाँबाट उता राङरुङ खोलापट्टि जाँदैछु होइन। यो खोलामा जाल हानेको थोप्पो माछा परेन। त्यहाँ झर्ना बाटोमा एकछिन हेऱ्यो। ओ यो डाँडा पाखा यस्तो हरियाली छ कि आम्मा यार, यस्तो रमाइलो के। माछा मारेको गाइस, 2-3 पिसभन्दा माछा भएन। माछा चाहिँ यस्तो छ, भरे छाक पुग्छ पुग्दैन भन्ने चाहिँ टेन्सन छ क्या। अब त्यो पुल मुनि पनि जाल हानौँ, त्यहाँ कतिवटा पाउँछ, त्यसपछि चाहिँ उकालो लाग्ने हो। माछा पाए पाउँछ, नपाए यत्रो स्थिति होइन र। बाख्रा पनि यार एउटा सिङ रहेछ, एउटा सिङ रहन्छ। ल बाले चाहिँ के बुन्नु भयो हौ? के बुन्नु भयो?
यो
चोया निकाल्नु भयो? ए ए
भिरको बुनु भनेको खुर्सानी हाल्ने।
ए यहाँ यता सागर घले भन्ने बस्छ, सागर घले भन्ने।
यहाँ यही मैले यादै गरेन।
अँ हो र? ए ल ल भाइ है त, हस्।
ल यही त मैले।
अँ त्यो यो चाहिँ राम्रो खोला है। यहाँ चाहिँ पुरा यस्तो छ अनि यस्तो छ, यो खाल्टोमा छ है। गर्मी एकदम गर्मी छ यहाँ, यसरी गर्मी म यार। त्यो घाम नलाग्दाखेरि त ठिक ठिकै हो होइन, घाम लागेपछि चाहिँ एकदम गर्मी पुगेँ है। ओ गर्मी एकदम गर्मी रहेछ, पसिना यत्तिकै आउँछ है। राम्रो खोलामा छ। म यहाँ तल एकचोटि फेरि ट्राई गर्छु है त, माछा पर्छ कि पर्दैन होइन, हेरौँ। ए गाइस, ए माछा मार्ने भनेको खोला त यस्तो रहेछ, जाल बगाइहाल्छ, के गर्ने, कामै छैन।
मैले अस्ति नै हिउँदमा ऊ तलसम्म मारेको थियो, अलिअलि पाएको थियो माछाहरू छ। अहिले चाहिँ माछा पाउला जस्तो होइन। राङरुङको पुल मुनि छ, ऊ त्यहाँ अडिङ्गाले गोलो रहेछ, दुई तिनवटा चाहिँ सबै खाइसकेको छ। अब उकालो लाग्ने हो, अब जाल हान्ने। यसको त पुरा भुत्लै भुत्लै रहेछ, टमाटर टाँसिया रहेछ। भेडा ओइ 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 ओइ, यसलाई हान्छ कि के हो? हान्छ हो र, मूर्ख रहेछ त यार यो। कतिवटा छ भेडा? ए तपाईँ एक्लै हो, गोठालो छैन अरू साथी? ए ल ल ल, धन्नै भेडाले हाने यार। अहिले चाहिँ म यहाँ उकालो लाग्दैछु है, राङरुङबाट उकालो लाग्दैछु। अब यहाँबाट हिँड्दै जाने हो, गाडी जतिखेर आउँछ त्यतिखेर चढ्ने हो। यहाँ पुरा झर्ना छ खोला है। जङ्गल कति हरियाली देखिन्छ यार, पुरा यस्तो खोल्दा खोल्दा पुरा पानी आएछ है। हौ भन्छ शीतल भयो यार, जहाँले हावा पनि आयो, यस्तो रमाइलो छ कि आमा यार। धनसिरा भन्ने ठाउँ चाहिँ त्यहाँ देखियो है। म चाहिँ अब यो बाटोबाटै हिँड्दैछु, कतिखेर पुग्छ। अब गाडी 11 11:30 बजीसम्म चाहिँ गाडी आइपुग्यो भने गाडीमा चढेर जाने हो। राम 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 यार। यहाँ मैले अस्ति नै यतै जाल हानेको थियो, माछा एउटै नपर्ने रहेछ, बेकार जाल हान्नु मात्रै हो। दिनभरि हान्यो, काँध दुखेर लास्टै भएको थियो यार। त्यहाँ आरसिसी घर पनि बनाएर रहेछ यार एउटा, यस्तो राम्रो सिन देख्छ यार हिजो आज, यस्तो हरियाली हरियो। म जाने यो यताको चाहिँ खोला हाइड्रोपावर यहाँ छ है, बारपाको बत्ती बाल्ने हाइड्रोपावर चाहिँ माथि हो। यहाँबाट टर्निङ छ। पहिला चाहिँ डाँडा थियो सर्टकट बाटो है, अहिले त रोडरी हिँड्नु पर्ने, दिमाग खराब। गाडी कहिले आउला जाउँला जस्तो भइरह। खोला त खतरा देख्छ त यार, खोला त यस्तो खतरा देख्छ यार। खै गाइस, बाटो त पहिरो आएर हेर्नु त, आधी बाटो त सबै ढाकिसकेको छ पहिरो आएर। बर्खामा समस्या यही छ, पहिरो आयो नि गरम गुरुम सबै लडिहाल्ने। यता चाहिँ आएन, यताको चाहिँ पहिरो आएछ। उफ, गर्मी पनि लास्टै गर्मी छ हौ, के साह्रो गर्मी हो यहाँ। आमामा हट, यो राङरुङ भन्ने ठाउँमा त घाम लागेपछि लास्टै गर्मी हुने यार। हट, पाकेर मर्न लागिसक्यो यार। त्यो घामको राप आएपछि त एकदम तातो हुने यहाँ चाहिँ। ए बस्नलाई मस्त, माथि नै राम्रो हो यार, माथि नै शीतल हो। जे खाए पनि पच्छ यहाँ, बासी भयो भने पच्दैन, बिरामी भइहाल्छ। होइन के करा हो यस्तो जङ्गलमा यार। आमामा किरा त स्याङ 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 कराउँदो रहेछ यार, कस्तो किरा करा होला यो, धेरै रुखमा कराइरहेछ भने यार। बल्ल बल्ल चाहिँ म यहाँ माथिसम्म आइपुगेँ है, तल राङरुङबाट यहाँसम्म आएँ। अब तसर पखसम्म चाहिँ त्यहाँसम्म चाहिँ जानु पऱ्यो। त्यहाँबाट त गाडी कुर्ने हो, बस्ने हो। 10 बजेर 20 मिनट गइहाल्यो।
लगभग 11 बज्छ होला त्यहाँ आइपुग्दाखेरि, 11:30 भित्रै आइपुग्छ होला गाडी चढ्ने। अनि कस्तो खालको किराहरू कराउँछ, उहीँ उहीँ गर्छ यार। टर्निङ हुँदै ल यतिसम्म चाहिँ आएँ है। अब तसर पख भने चाहिँ यहाँ माथि पर्छ, त्यहाँनिर जाने हो, त्यहाँ गएर यता गएर बस्ने हो। अनि पहिरो गएर यार हिउँदमा चाहिँ बनायो बनायो, बर्खामा यस्तो पहिरो आउँछ, बाटो पुरा ढाकिदिन्छ सबै। यस्तो भएछ, नाली बनाएको थियो जम्मै पुरेछ। अनि के काम, यो नालीमा जान पनि पानी, अनि यता बाटोमा आएपछि बाटो सबै बिगारिदिन्छ, नाली जति सबै पहिरोले ढाकिदिइहाल्छ। त्यो खत्त। तल चाहिँ हाइड्रो पावर बनाउनु लाग्छ होइन, बत्तीको हाइड्रो पावर चाहिँ अलिक तल छ। यहाँबाट चाहिँ माथिदेखिबाट पानी त्यो उस पाइपमा लिएर आएर ठ्याक्क त्यहाँबाट बत्ती निकाल्ने रहेछ। ए यतातिर हेऱ्यो भने बिजोग छ। अस्ति नै असारमा यसरी पानी परेको थियो है, पानी पर्दाखेरि त बाटो त हर्राम हुर्लुम पहिरो गएको थियो। यति ठुल्ठुलो ढुङ्गाहरू सबै बाटोमा झरेको थियो, डोजर बोलाएर अनि यो सबै फालेर बल्ल अनि गाडी गएको थियो। हिउँदमा यति राम्रो बनाएको थियो नि हिउँदमा चाहिँ, अहिले हेर्नु न यस्तो पहिरो गएर त्यो नराम्रो बनायो यार बाटो त। तर तर ठुल्ठुलो ढुङ्गा झर्छ। यो तसर्पको भिर है, पहिरो है यो चाहिँ, हेर्नु त यत्र यत्र ढुङ्गा झरेको माथिबाट। अब ऊ त्यो माथिको ढुङ्गा नि अझै आउँछ त्यो, यो भदौमा मजाले पानी पऱ्यो भने त्यो सललै आउँछ, आयो भने बाटो त सरासुरुक्कै सबै ढाक्छ। हेर्नु न यस्तो गरेर बनाएको थियो, पहिरोले जाली साली पनि जम्मै बडाङ बुडुङ बनाइदिएछ। हेर्नु त ढुट्टु बनाएको छ यार, यी जाली पनि प्लात्तै च्यातिदिएछ नि, यत्रो बनाएको। माथिबाट ठुल्ठुलो ढुङ्गा, यी ढुङ्गाहरू झऱ्यो होला अनि जाली ब्लाट्टै च्यातिदियो। यस्तो छ यो वर्षै पछि पहिरो आउँछ, यो ठुल्ठुलो ढुङ्गाहरू सबै झर्छ। हेर्नु त त्यो त ढुङ्गा झरेर पहिला बाटो कति राम्रो बनाएको थियो, नाली पनि काटेको थियो क्यारे, नालीमा अब सबै यो फोहोर जम्मै पहिरोले सबै नाली ढाकिदिएपछि पानी जति बाटोबाटै गयो, बाटो पनि यस्तो बनायो। यो गाडी चढ्यो भने हन्डङ र हुन्डुङ गर्छ। ल गाइस, यो चाहिँ मान्द्रेभन्दा मुनिको चाहिँ तसर्प पखा भनिन्छ यसलाई। यो पहिरो अस्ति नै असारमा बेसरी पानी आएको थियो है, त्यतिखेर चाहिँ जम्मै पहिरो गएछ क्या, ती ढुङ्गाहरू सबै पहिरो आएछ। अब भदौमा झरी पऱ्यो भने फेरि यो सबै आउँछ यार तल। अहिले बारबगमा चाहिँ सबसे भन्दा डेन्जर बाटो भने यही नै हो, यो तसरो पखा। यो चाहिँ एकदम खतरा छ यहाँ चाहिँ बाटो। पानी परेको बेलामा हिँड्यो भने गाडीमा यता आइरहेको हुन्छ, माथिबाट ढुङ्गा आयो भने त जिन्दगी खराब, खत्तम छ जिन्दगी। जोकेर हिँड्नु पऱ्यो, पानी पऱ्यो भने यो माथिबाट सबै हरारै आउँछ। अब ख्याल गर्नु होला होइन। तसरो पखामा छु है। अब म यहाँसम्म आएँ होइन, तल मान्ने के अरे राङरुङबाट चाहिँ हिँडेर चाहिँ यहाँसम्म आएँ। अब म यहाँ चाहिँ एकछिन बस्छु, अब गाडी आयो भने अनि गाडीमा जान्छु होला। ओ हिँड्न पनि सकिनँ है, गाह्रो भयो एकदम, थकाइ लाएर। ओहो त्यहाँबाट यहाँसम्म हिँड्दा पनि यस्तो गाह्रो भयो कि हिँड्नै नसक्ने यार, हैट एकदम गाह्रो भयो। सिन देख्छ यार, आम्मो ती रमाइलो यार। यहाँ झर्ना पनि छ है। अनि बालुवा बजार ऊ तल छ, मान्द्रे यहाँ तल भयो, मान्द्रे राङरुङ। अब यहाँ चाहिँ गइसकेछ पहिरो, पुरो चर्किसकेछ यहाँ। पानी पसेछ नि, पानी पस्यो भएर खतम बनाएछ बाटो त।
यत्रो दुःख गरेर बनाएको बाटो यस्तो भइसक्यो, पानीले खत्तम बनायो। त्यो पारीतिर पहेँलो पहेँलो देखाएको छ नि, त्यो चाहिँ घयधान है। घयधान लगभग पाक्न पाक्न लागिसकेको छ, त्यसलाई भन्छ पाखे धान हो। यहाँ माथि पनि रहेछ। त्यो अलि लेकतिर चाहिँ अलि हुँदैन होइन, अलि गर्मी गर्मी ठाउँमा चाहिँ हुन्छ त्यो पाखे धान हो त्यो। अलि माथि लेकमा चाहिँ त्यो कोदो मकैहरू मात्रै हुन्छ। पाखे धान चाहिँ यहाँ तल मात्रै यस्तो गर्मी ठाउँमा मात्रै हुँदो रहेछ। अब यो लगभग लगभग 20-22तिर त यो काट्नु नि मिल्छ, पहेँलो भइसकेको रहेछ। बिजुली पावर हाउस चाहिँ उ त्यहाँ छ है, बारपाको बिजुली पावर हाउस। उ त्यो पुल जस्तो त्यो सानो झोलुङ्गे देखेको त्यो माथिपट्टि हो बिजुली पावर हाउस। पहिले चाहिँ माथि थियो, अहिले चाहिँ त्यहाँ छ भन्ने कुरा गर्थ्यो, म पनि गएको छैन है, त्यो अर्काले भनेको सुने हो।